नमस्कार दर्शकवृन्द, आजको यस विशेष भिडियोमा हामी नेपाली सङ्गीत क्षेत्रकी चर्चित तथा लाखौं युवाहरूको मन जित्न सफल गायिका रचना रिमालको जीवन यात्रा, सङ्घर्ष, सफलता, परिवार, साङ्गीतिक करियर र चर्चित गीतहरूको बारेमा विस्तृत रूपमा जान्नेछौँ। सानो गाउँबाट उठेर नेपाली सङ्गीत क्षेत्रमा ठूलो सफलता हासिल गर्ने रचना रिमालको कथा वास्तवमै प्रेरणादायी छ। रचना रिमालको जन्म विक्रम सम्वत 2059 साल साउन 21 गते नेपालको तेह्रथुम जिल्लामा भएको हो। उहाँ सामान्य परिवारमा जन्मिनु भएको हो। सानैदेखि उहाँलाई गीत सङ्गीतमा निकै रुचि थियो। बाल्यकालमा विद्यालयमा हुने सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने, गीत गाउने र पुरस्कार जित्ने काम उहाँ नियमित रूपमा गर्नुहुन्थ्यो। उहाँको मधुर स्वर सुनेर शिक्षक तथा गाउँका मानिसहरूले पनि धेरै प्रशंसा गर्ने गर्थे। रचना सानैदेखि निकै मेहनती र अनुशासित स्वभावकी थिइन्। परिवारको आर्थिक अवस्था धेरै राम्रो नभए पनि उहाँले आफ्नो सपना कहिल्यै त्याग्नु भएन। रचना रिमाललाई सानैदेखि लोकदोहोरी तथा आधुनिक गीतहरू सुन्न मन पर्थ्यो। रेडियोमा बज्ने गीतसँगै गाउने बानीले उहाँको स्वर अझ राम्रो बन्दै गयो। उहाँको परिवारले पनि सङ्गीत क्षेत्रमा अघि बढ्न हौसला दियो। विशेष गरी बाबुआमाले यदि मेहनत गर्यो भने सफल हुन सक्छौ भनेर प्रेरणा दिने गर्थे। त्यसपछि रचनाले आफ्नो गायन प्रतिभालाई अझ निखार्न सुरु गर्नुभयो। सङ्गीत क्षेत्रमा सफलता पाउन सजिलो थिएन। काठमाडौँ आएपछि रचनाले धेरै कठिनाइहरू सामना गर्नु पर्यो। रेकर्डिङ स्टुडियो धाउने, अवसर खोज्ने, प्रतियोगितामा भाग लिने र असफलता सहने दिनहरू पनि आए। कतिपयले अवसर नदिने, कतिपयले आलोचना गर्ने अवस्था पनि थियो। तर रचनाले हार माने। उहाँलाई विश्वास थियो, एक दिन मेरो स्वर नेपाली दर्शकले अवश्य चिन्नेछन्। रचना रिमाल दोहोरी आइडल प्रतियोगिताबाट धेरै चर्चामा आउनुभयो। त्यहाँ उहाँको स्वर, प्रस्तुति र आत्मविश्वासले दर्शकको मन जित्यो। प्रतियोगितामा भाग लिएपछि उहाँलाई धेरै मानिसहरूले चिन्न थाले। त्यसपछि उहाँका लागि नयाँ अवसरहरूको ढोका खुल्न थाल्यो। उहाँले गाएका गीतहरू युट्युब तथा सामाजिक सञ्जालमा भाइरल हुन थाले। रचना रिमालले छोटो समयमा नेपाली सङ्गीत क्षेत्रमा ठूलो सफलता हासिल गर्नुभयो। उहाँले लोकदोहोरी, आधुनिक मेलोडी तथा भावुक गीतहरूमा आफ्नो आवाज दिनुभयो। उहाँको आवाजको मिठासले धेरै दर्शकको मन छोयो। विशेष गरी प्रेम, पीडा र भावनात्मक गीतहरूमा उहाँको स्वर अत्यन्त लोकप्रिय बन्यो। रचना रिमालले हजारौं गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ। आज उहाँ नेपाली सङ्गीत क्षेत्रकी व्यस्त गायिका मध्ये एक मानिनुहुन्छ। रचना रिमालले धेरै हिट गीतहरू गाउनुभएको छ। उहाँका गीतहरू गाउँदेखि सहरसम्म निकै लोकप्रिय छन्। विशेष गरी माया, प्रेम, बिछोड, परिवार र जीवनका कथामा आधारित गीतहरू दर्शकले अत्याधिक मन पराउने गर्छन्। उहाँका गीत युट्युबमा करोडौँ पटक हेरिएका छन्। त्यसैले आज उहाँ नेपालका चर्चित गायिका मध्ये एक बन्न सफल हुनुभएको छ। रचना रिमाल आफ्नो परिवारप्रति निकै सम्मान गर्ने कलाकारका रूपमा चिनिनुहुन्छ। उहाँ व्यस्त जीवन हुँदाहुँदै पनि परिवारलाई समय दिनुहुन्छ। बाबुआमाको सङ्घर्ष दुःखलाई सम्झँदै उहाँ सधैँ आभारी हुने गर्नुहुन्छ। उहाँले धेरै अन्तर्वार्तामा परिवारकै कारण आज यो स्थानमा पुगेकी हुँ भनेर बताउने गर्नुभएको छ। रचना रिमालका लाखौँ फ्यानहरू छन्। विशेष गरी युवा पुस्ताले उहाँको स्वरलाई धेरै मन पराउँछन्। उहाँको सरल व्यवहार, नरम बोली, मेहनती स्वभावले पनि दर्शकलाई प्रभावित बनाएको छ। कार्यक्रमहरूमा उहाँलाई प्रत्यक्ष सुन्न हजारौँ दर्शक आउने गर्छ। आजको समयमा रचना रिमाल सामाजिक सञ्जालमा पनि अत्यन्त चर्चित हुनुहुन्छ। युट्युब, फेसबुक तथा टिकटक मार्फत उहाँका गीतहरू लाखौँ मानिसहरूमा पुगिरहेका छन्। उहाँका नयाँ गीत रिलिज हुने बित्तिकै ट्रेन्डिङमा पुग्ने गर्छन्। रचना रिमालको जीवनले एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। यदि सपना ठुलो छ भने मेहनत पनि ठुलो हुनुपर्छ। सानो गाउँबाट उठेर नेपालभरि चिनिने गायिका बन्नु सामान्य कुरा होइन। यसका लागि धेरै दुःख, धैर्यता र सङ्घर्ष आवश्यक पर्छ। रचनाले आफ्नो मेहनत र आत्मविश्वासले त्यो सम्भव बनाएर देखाउनु भएको छ। दर्शकवृन्द, रचना रिमाल नेपाली सङ्गीत क्षेत्रकी प्रेरणादायी गायिका हुनुहुन्छ। उहाँको जीवन सङ्घर्ष, मेहनत र सफलताका उत्कृष्ट उदाहरण हो। आज उहाँले आफ्नो मधुर स्वर मार्फत लाखौँ नेपालीको मन जित्न सफल हुनुभएको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।